नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत एन्ड तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। आज म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट जुन एउटा इन्फर्मेसन साझा गर्न गइरहेको छु, त्यो भनेको अहिले युएस एम्बेसी युथ काउन्सिल नेपालले एप्लिकेसन फर्महरू जारी गरेको छ। एन्ड तपाईहरुले के बुझ्नुपर्ने छ त, यो यदि तपाईले मेडिकल प्रिपरेसनमा हुनुहुन्छ या मेडिकल इन्ट्रान्स क्र्याक गरेर एमबिबिएस फर्स्ट इयर सेकेन्ड इयरमा पढ्नु भइरहेछ या थर्ड इयर फोर्थ एमबिबिएस पढ्नु भइरहेको छ या मास्टर्सै गर्नु भइरहेको छ, सँगसँगै तपाईँ यदि ल पढ्नु भइरहेको छ, प्यारामेड पढ्नु भइरहेको छ, कुनै पनि फ्याकल्टी पढ्नु भइरहेछ भने तपाईहरुलाई एउटा ह्युज अपर्च्युनिटी हो सबै कुराहरू एक्सप्लोर गर्नको लागि। किनभने यसमा तपाईहरुले भेरियस नेपालको ठुठुलो र वर्ल्डकै ठुठुलो मान्छेहरूसँग भेट्न सक्नुहुनेछ एन्ड तिनीहरूसँग मेन्टरसिपमा तपाईले एकदम नयाँ नयाँ कुराहरू लर्न गर्न सक्नुहुन्छ एन्ड यसमा अरू अरू कुरा पनि छन्। सो त्यही कुराको लागि आकाश दाईले जहिले पनि तपाईहरुको लागि भिडियो ल्याउनु नै भएको छ, त्यही भएर आज पनि मैले ल्याएको छु। र इन्फर्मेसन पोर्टलहरू तपाईहरुलाई धेरै कुरा थाहा हुँदैन, त्यही भएर म ल्याइरहेकै हुन्छु। सो यो के हो त, युएस एम्बेसी युथ काउन्सिल नेपालको एप्लिकेसन्स। अब सबैभन्दा पहिला बुझौँ यो युएस एम्बेसी युथ काउन्सिल हो कि। सो फर्स्ट टाइम भिडियो हेर्ने मान्छेहरूले के बुझ्नुहोस् त, युएस एम्बेसी युथ काउन्सिल भनेको के हो त, एउटा प्रोफेसनल इङ्गेजमेन्ट प्रोग्राम। भनेको अर्थ तपाईँ कुनै पनि देशको युथ भइहाल्नु भयो भने तपाईँको त्यहाँ प्रोफेसनल इङ्गेजमेन्ट हुन्छ क्या। प्रोफेसनल इङ्गेजमेन्टको अर्थ तपाईँ त्यहाँ कुनै स्टुडेन्ट भएर जानु भइरहेको छैन, तपाईँ एउटा इन्डिभिजुअललाई रिप्रेजेन्ट गर्नु भइरहेको छ आफ्नो एउटा प्रोफेसनल फर्ममा। र यो युएस एम्बेसी युथ काउन्सिल भनेको के को अन्डरमा छ त, युएस एम्बेसीको पब्लिक अफेयर सेक्सनमा पर्दो रहेछ। केमा हुँदो रहेछ त, युएस एम्बेसीको हामीले हेर्न सक्छौँ के त, पब्लिक अफेयर सेक्सनमा रहेछ। केमा छ त, पब्लिक अफेयर सेक्सनमा छ। र यसले के कुरा दुईटा कुरामा बढी जोर गर्दो रहेछ त, एउटा सिभिल र अर्को सोसाइटियल इङ्गेजमेन्ट। भनेको अर्थ एउटा सामाजिक कुरा पनि राख्दो रहेछ र एउटा कम्युनिटी दुवैको कुरालाई एउटा variety of training programs, projects, इभेन्ट्सहरू सबै गरेर सबैले एक ठाउँमा ग्यादर गर्नु पर्दो रहेछ। किनभने हामीले सोसाइटीमा हेर्न सक्छौँ, सोसाइटीमा डक्टर पनि छन्, लोयर पनि छन्, सँगसँगै प्यारामेडहरू पनि छन्, सँगसँगै सिएहरू पनि छन्, इन्जिनियर्सहरू पनि छन्। सो जुन पनि फ्याकल्टी रहेछन्, सो त्यही भएर त कुनै पनि कम्युनिटीलाई चढाउनको लागि, कुनै पनि देश चलाउनको लागि हरेक ठाउँलाई एक ठाउँमा म्यानेज गर्नुपर्छ नि। त्यही भएर यसले त्यही कुरालाई सबै टाइपको के गर्छन् त, देशको जनशक्तिलाई एक ठाउँमा बाँडिने के भन्छ, जोडिने मौका दिँदो रहेछ। That is US embassy youth काउन्सिलले। र युएस एम्बेसी युथ काउन्सिलले नेपालको एउटा social organisation that is We Inspire नेपालसँग मिलेर काम गर्दो रहेछ है त। That is We Inspire Nepal, यो एउटा नेपालको सोसल अर्गनाइजेसन हो जसले सबै म्यानेजमेन्ट प्रोग्रामहरूमा युएस एम्बेसी युथ काउन्सिललाई सपोर्ट गर्दो रहेछन्, सँगसँगै एसिस्ट पनि गर्दो रहेछ। अब धेरैजनाको मनमा चासो आएको होला कि युएस एम्बेसी युथ काउन्सिल कहिले आयो त, यो नयाँमा आएको कि होइन, यो आएको भनेको 2011मै हो। कहिले आएको हो त, 2011मै स्टार्ट भएको हो। त्यति बेला चाहिँ यसलाई your Highness Ambassadors Youth Advisory Council भनिन्थ्यो, तर अब आएर यसलाई के भनिन्छ त, युएस एम्बेसी युथ काउन्सिल। तपाईँ आफ्नो फेसबुक फ्रेन्डमै हेर्नुहुन्छ होला, धेरै जसो जनाहरू युथ काउन्सिलको मेम्बर छन्। सो कसरी हुँदो रहेछन्, तिनीहरूले के गर्दो रहेछन्, नयाँ नयाँ प्रोजेक्टहरूमा कसरी जान सकिन्छ भनेर यो कुराहरू पनि सबै कुरा म हाल्ने नै छु, तर तपाईँहरू हेरिराख्नुहोस् है त। 2011देखि थियो, मिन्स 12-13 साल भइसक्यो यो इस्टाब्लिस भएको। अब सबैभन्दा पहिला आयो यो काउन्सिलको, युथ काउन्सिलको मेम्बर को हो, को को हुन् र यो मेम्बरको काउन्सिल भएपछि के गर्नु पर्दो रहेछ है त यो आफ्नो टेन्युरभित्र। तपाईँले बुझिहाल्नुहोस्, उमेर चाहिँ मिनिमम 20 हो है त। सो 10 क्लासको विद्यार्थीले भन्न सक्छ 20 टु 30 इयर्सको भनेको युथ मान्छन्। सो यङ डाइनामिक इन्डिभिजुअल्स, यो त भन्ने नै कुरा हो, तपाईँहरू सबै यङ डाइनामिक हुनुहुन्छ, सबैको भित्र लट्स अफ थट्स छ, अनि तिनीहरू सबैले काउन्सिल बनाउँछन्। र तपाईँहरूले एज अ काउन्सिलको मेम्बर भएपछि तपाईँले एउटा नेपालको ग्रोइङ नेटवर्कको के गर्न पाउनुहुन्छ त, प्रतिनिधित्व गर्न पाउनुहुन्छ। भनेको अर्थ तपाईँले अब युएस एम्बेसी युथ काउन्सिलमा त इन्जिनियर पनि छन्, सबैले एप्लाई गरेको हुन्छन्। सो सबैको एउटा ग्रोइङ नेटवर्क बनाउँछ। जो मान्छे मेडिसिनमा मात्र छ उनीहरूले इन्जिनियरिङ फ्रेन्ड बनाउँछन्, इन्जिनियरिङका फ्रेन्डहरूले मेडिसिनका फ्रेन्ड बनाउँछन्, दुवैले कुनै लयरसँग कुरा गर्छन्। सो सबै कुरा भएर कम्युनिटीलाई कसरी इम्प्रुभ गर्न सकिन्छ नि, हो त्यो कुरामा मेन फोकस गरिन्छ के। तपाईँ जस्तो आफ्नो जस्तो कोही तराईको हुनुहुन्छ।
जस्तो फर इक्जाम्पल म लाहानको छु, सो लाहानमा वेस्ट म्यानेजमेन्ट एउटा ठुलो प्रब्लम छ। सो म एज अ डक्टर मात्र गर्न सक्दिनँ, यहाँ लयर पनि आएको चाहिँ नेपालमा त यो नीति पनि हुँदो रहेछ कि यसरी लले भनिएको छ यो यसरी हुँदो रहेछ। त्यति बेला इन्जिनियरले कुनै एउटा डेमो प्रोजेक्ट देखाउला कि यहाँबाट यो यसरी हुँदो रहेछ। जस्तै काठमाडौँमा हेऱ्यो ट्राफिकको प्रब्लम छ। सो यही युथ डाइनामिक लिडर्सहरूले भेरियस के हुन्छ प्रोजेक्टहरू दिँदो रहेछन् है त। यही कुराहरू एउटा हाम्रो कम्युनिटीलाई कसरी बनाउँछ त्योको लागि यो गरिएको हो। अनि यति कुनै पनि कुरा सोचेर मात्र हुँदैन। जस्तो तपाईँ नेपालमा सोच्नुहोस्, केही पनि कुरा गर्छु भने सबैभन्दा ठुलो प्रब्लम आउने भनेको हामी डक्टर्सहरूलाई पनि के हो त फाइनेन्सियल प्रब्लम हो। किन त मैले केही कुरा पनि सोचेर मात्र हुँदैन, हामीलाई फाइनेन्सियल ग्रान्ट चाहिन्छ हो। त्योको लागि हामीले रोनास्टमा के केमा दिन्छौँ, तर नेपालमा यो कुरा पाइँदैन। तर तपाईँ युएस एम्बेसी युथ काउन्सिलको मेम्बर भएपछि तपाईँहरूलाई if project राम्रो छ भने तपाईँले सजिलैसँग ग्रान्ट पाउनुहुन्छ र त्यो ग्रान्टबाट तपाईँले के गर्नुहुन्छ त कुनै पनि सोसाइटीमा गएर civic engagement program or civic engagement project in your community, तपाईँले एउटा कम्युनिटी छान्नुपर्छ। इदर तपाईँ काठमाडौँकै छान्नुहोस्, भर्सक रुरलको छान्न भनिन्छ, किन काठमाडौँमा धेरै अर्गनाइजेसन काम गर्न लागि त छन्, तर रुरल एरियामा त छैन। त कसैले धादिङ चुन्दो रहेछ, कसैले चाहिँ प्रदेश 2 जुन पनि चुन्न सकिन्छ है त। क्लियर? अब त्यसपछि के छ त यो सिभिक इङ्गेजमेन्ट प्रोजेक्ट भनेको के हो? सिभिक इङ्गेजमेन्ट प्रोजेक्ट भनेको यहाँ तपाईँले हेर्नुहोस्, यो भनेको एउटा के हो त काउन्सिल मेम्बर्सहरूले ग्रुप बनाएर र फन्डिङ अमेरिकन एम्बेसीबाट पाउँछन् र त्यसपछि यो ग्रुपले के गर्छन् त सबैले एकअर्कासँग गरेर एउटा कम्युनिटी इङ्गेजमेन्ट प्रोग्राम गर्छन्, जुनबाट उनीहरूलाई लागिरहेको छ कि त्यसले समाजमा एउटा ट्यान्जिबल डिफरेन्स ल्याउन सकिन्छ। र तिनीहरूले यत्तिकै होइन कि मन लाग्यो, तिनीहरूलाई एउटा मेन्टर पनि प्रोभाइड गरिन्छ। फर इक्जाम्पल जस्तो म डक्टर छु, मसँग अरू पनि छन् र एउटा लयर पनि छन्। सो मैले मानौ कर्णालीतिर गएँ या कतैतिर गएँ, त्यहाँ सेफ अबोर्सन प्र्याक्टिस त्यति राम्ररी छैन। सो म एज अ डक्टर सोचेँ कि मैले सेफ अबोर्सन प्रोग्राममा सिभिक इङ्गेजमेन्ट प्रोजेक्ट गर्छु। सँगसँगै मेरो साथी लयर पनि छ, उसले नेपालमा त यस्तो नीतिहरू पनि हुँदो रहेछन्। त्यति बेला मेरो प्यारामेडको साथी नेपालमा त यस्तो यस्तो डेटा पनि छन्। इन्जिनियर साथीले त्यहाँ जाने टोपोग्राफिकलमा के कस्तो प्रब्लम छ त्यो सिभिक यो सेफ अबोर्सन लागि त्यो कुरा छन्। सो हामी सबैले एउटा प्रेजेन्टेसन तयार पार्छौँ, that presentation we need to deliver in the US embassy. र हामीहरूको यो प्रोजेक्ट लागि एउटा के गरिन्छ, मेन्टर पनि प्रोभाइड गरिन्छ है त। हामीले किनभने सबै एज स्टुडेन्ट हामीले ठिक त गर्न सक्दैनौँ, सो हामीले पाउने भनेको के हो त एउटा मेन्टर हो। र त्यो मेन्टरले हामीलाई के कस्तो गर्नुपर्छ, यहाँ प्रब्लम भएको छ, यो कुरा नेपालमा फिजिबल छैन। फर इक्जाम्पल मेरो प्रोग्राम अब नेपालभरि त हुन सक्दैन, किनभने मसँग न त्यति फन्डिङ हुन्छ न म त्यतिसँग के छ त एक्सपिरियन्स छ। त त्यसको लागि मेन्टर प्रोभाइड गरिन्छन् र त्यसपछि तपाईँको राम्रो लागेपछि तपाईँले एउटा ग्रान्ट पाउनुहुन्छ, amount of money that you need to invest है त यो प्रोग्रामको लागि। त्यही भएर यो एउटा ब्रोडर युनाइटेड स्टेट्स युथ काउन्सिलको एउटा community engagement civil engagement project ठुलो कुरा हो। सँगसँगै तपाईँले अरू पनि नयाँ नयाँ अपर्च्युनिटीहरू पाउनुहुन्छ है त, के को लागि त कम्युनिटी एन्ड सोसाइटीको लागि, जसले राम्रो गर्न सक्छन्। क्लियर? I hope सबैलाई यो कुरा क्लियरै भएको होला, मैले इजी भाषामै बुझाउँदैछु। र यो तपाईँको जहिले पनि के हुनुपर्छ, एउटा इम्प्याक्टफुल आइडिया हुनु पर्यो, क्याम्पेन हुनु पर्यो एन्ड प्रोजेक्ट हुनु पर्यो के। क्लियर? र यो नयाँ टाइपको प्रोजेक्ट हुनु पर्यो। अब जस्तो फर इक्जाम्पल म अहिले गएर भनौँ म बागमती सफा गर्छु, एउटा बागमती क्लिनिङ क्याम्पेन गरौँ, त्यसले खासै बढी फरक त पार्दैन नि त। किनभने मलाई के गर्नु छ त एउटा इम्प्याक्टफुल आइडिया ल्याउनु छ, एउटा क्याम्पेन ल्याउनु छ र त्यो नयाँ पनि हुनु पर्यो है त। र एउटा डाइभर्सिफाई कम्युनिटीलाई हेल्प गर्ने हो। मेरो कहिले पनि कुरा यो भने एउटा पर्टिकुलरलाई मात्र मान्छेलाई हेल्प गर्ने होइन, मैले एउटा कम्युनिटीमा कुनै एउटा इम्प्याक्टले ल्याउन सक्छु। जस्तो कसैले न्यानो चुलो प्रोजेक्ट, जस्तो एउटा ठाउँको धेरैवटा सिओपिडी बिमारी छन्, अहिले पनि मान्छेलाई त्यो पुगेको छैन, त्यही भएर त्यहाँ मैले एउटा चुलो दिन लागि स्टार्ट गर्दैछु। सो तपाईँको प्रोजेक्ट के हुनुपर्छ त कुनै पनि नयाँ जसले कम्युनिटीमा सिग्निफिकेन्ट इम्प्याक्ट क्रिएट गर्न सक्छ। र हेर्नुहोस् एज अ टोटल कतिजना सेलेक्ट हुन्छन् त 55 जना अल नेपालबाट सेलेक्ट हुन्छन्। तीमध्ये सबैबाट 5 देखि 8 जनाको के गरिन्छ त सेलेक्ट गरिन्छ एउटा प्रोजेक्टको लागि है त। र त्यसपछि सेलेक्टेड प्रोजेक्टलाई हामी के भन्छौँ त civic engagement project and are given small amount of seed money for execution. धेरै बढी नसोच्नुहोस्, एक करोडौँ रुपियाँ पाइन्छ, सम हजार कहिलेकाहीँ लाख रुपियाँसम्म पाइन्छ यो प्रोजेक्टको लागि। एटलिस्ट ग्रान्ट त पाइन्छ, नेपाल सरकारले त्यो पनि ग्रान्ट गर्दैन होइन है त। यसले है त।
अनि त्यसपछि तपाईहरुलाई भेरियस, यो मात्र होइन, भेरियस प्रोग्राम हुन्छ। जस्तो मेरो क्लासको उज्जवल साथी पनि सेलेक्ट भएको थियो, त्यति बेला मलाई थाहा थिएन। अब अहिले आएर मलाई धेरैजनाले भन्नुहुन्छ, दाइ तपाईँ किन अब गर्नु हुँदैन त? किनभने म अब सरकारी बोन्डिङमा मेरो 2 साल गभर्मेन्ट जब हुन्छ, सो मलाई भ्याली बाहिर जानुपर्छ and I will not be able to attend programs नि त। र जुन कुरामा तपाईँ 100% दिन सक्नु हुँदैन त्यसमा नभरेकै बेस जस्तो मलाई लाग्छ। त्यही भएर मैले यो पालि भरिरहेको छैन, नभए म 100% नै भर्ने थिएँ, किनभने म काठमाडौँ बाहिर गइरहेको छु, म फ्रिक्वेन्ट आउन सक्दिनँ है त। अब तिनीहरूले त इभन काठमाडौँ आउन लागि पनि कति ठाउँमा त रिइम्बर्समेन्ट गरिदिन्छ, तर as a doctor you cannot come frequently नि त आफ्नो ड्युटी छोडेर। त्यही भएर अब हेर्नुहोस्, यसमा अर्को कुरा के हुन्छ, तपाईँ सेलेक्ट भएपछि भेरियस प्रोग्राम हुन्छ, गेस्ट स्पिकर आउँछन्, जस्तो के भन्छ युएस एम्बेसीको एम्बेसेडर, नेपालकै जस्तो योभन्दा अगाडि माइती नेपालको अनुराधा कोइराला म्याम आउनुभएको थियो, त्यस्तै अरू धेरैजना सी हिरोजहरू, सिएनएन हिरोजहरू आउनुहुन्छ, क्रिकेटर्सहरू आउनुहुन्छ, प्यानल डिस्कसन हुन्छ। प्यानल डिस्कसन भनेको के हो त, तपाईँलाई कुनै एउटा एजेन्डा प्रोभाइड गरिन्छ र त्यो एजेन्डा बारेमा सबैजना आफ्नो त्यो गर्छन्। भिडियो कन्फरेन्सेस हुन्छ, भेरियस ट्रेनिङ हुन्छन् र अदर एक्टिभिटिज पनि हुन्छ जुनले तपाईँलाई पर्सनल र प्रोफेसनल ग्रोथ गराउन एकदम बढी हेल्प गर्छ। मैले यो 5 इयर आइओएममा आएर सिकेको भनेको के हो त, पर्सनल ग्रोथ। जस्तो मलाई बोल्न मान्छे अगाडि एकदम बढी डर लाग्थ्यो, म मान्छे अगाडि बोल्दाखेरि मेरो मतलब काम्न थाल्थेँ, म गर्न सक्थेन। सो एउटा मैले पर्सनल ग्रोथ गरेँ। प्रोफेसनल ग्रोथ भनेको कस्तो हो त, मैले युट्युब चलाउन सिकेँ, भेरियस ठाउँमा पढाउन सिकेँ, आज मैले आफैले यो सबै कुरा के हो त, तपाईँले एक दिनमा एक्लै भएर सिक्न सक्नु हुँदैन। तपाईँले कतै पनि गएर तपाईँले जब फिडब्याक पाउन सक्नुहुन्छ नि, त्यति बेला तपाईँहरूले आफ्नो प्रोफेसनल र पर्सनल ग्रोथ, र जति बेला तपाईँले डाइभर्स पिपलबाट भेट्नुहुन्छ नि, त्यति बेला बल्ल तपाईँहरूलाई अरूको पनि के स्ट्रेङ्थ छ सबै कुरा थाहा लाग्छ, तपाईँले त्यसमा आफूमा हेल्प गर्न सक्नुहुन्छ। यी सबै कुरा हामीले सिक्ने भनेको यसबाटै हो। र त्यसपछि तपाईँहरूको धेरै जसो प्रोग्राम युएस एम्बेसीमै हुन्छ, सो युएस एम्बेसीबाट डाइरेक्टली कन्ट्याक्ट पनि बनाउन सकिन्छ है त। कन्ट्याक्ट बिल्डिङ चाहिँ एकदम इम्पोर्टेन्ट। अब को एप्लाई गर्न सक्छ, who can apply? So Nepali citizen हुनु पर्यो, नागरिकता हुनै पर्यो। So between the age 20 and 30, student पनि गर्न सक्छन्, प्रोफेसनल मेडिसिनहरू त्यसको पनि, एक्सपर्ट्सहरू पनि, opinion leaders, activist, passionate individuals that are willing to make a difference के। लाइक हामीले हेर्छौँ नि, जस्तो समाजमा केपी खनाल छन्, केपी खनालले सरसफाइबाट नेपालमा एउटा ठुलो इम्प्याक्ट प्रोभाइड गर्न खोजिरहेका छन्। जस्तो कति मान्छेहरूले समाजमा धेरै कुरा गर्न खोजिरहेको छन्, तर तिनीहरूले एउटा पर्फेक्ट प्लेटफर्म पाइरहेका छैनन्, एउटा ग्रान्ट पाइरहेका छैनन्, ती सबैजनाहरूले एप्लाई गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यो एक सालको हुने हो, धेरै सालको होइन। तपाईँ youth camp United States youth काउन्सिलमा भएपछि तपाईँले एक सालको ड्युरेसन पाउनुहुन्छ एक ब्याचको लागि। त्यसमा तपाईँले आफ्नो र सबै कुरा बुझ्नु पर्छ कि यसमा धेरै प्रोग्रामहरू हुन्छन्, त्यही भएर तपाईँले चाहिँ स्कुलै छोड्नु पर्दैन, एकाडेमिक छोड्नु पर्दैन, पर्सनल कमिटमेन्टै छोड्नु पर्दैन। तिनीहरूले एउटा तर एक्टिभ इन्गेजमेन्ट चाहिँ पाइन्छ, चाहन्छन् कि उनीहरूको प्रोग्राम आइदियोस्। यो होइन कि तपाईँले दिनुभयो सधैँ क्लासै छोडेर प्रोग्राममा जाने भन्ने पनि हुँदैन। तपाईँले आफ्नो सम टाइम दिने हो, सम टाइम यिनीहरूले पनि बुझ्छन्। त्यही भएर विदेश अगाडि छ कि हाम्रो देशमा के हुन्छ, होइन तपाईँले आउनु भएन भने तपाईँको यो प्रोग्रामबाट क्यान्सल हुन्छ भन्ने त्यस्तो छैन के। यिनीहरूले बुझ्छन्, यिनीहरूलाई काम पनि छन्। सो तपाईँको सब एक्स्ट्रा टाइमले यिनीहरूले मात्र कन्ज्युम गर्ने, तपाईँको म्यान्डेटरी टाइम र complementary time they do not gonna interfere with that के। र सबैभन्दा राम्रो कुरा, यिनीहरूले धेरै बढी नै प्रायोरिटी दिने भनेको एलजिबिटी कम्युनिटीको लागि हो, दलितको लागि हो, र religious and ethnic minority कम्युनिटिजहरूमा यिनीहरूले बढी इङ्गेजमेन्ट प्रोभाइड गर्छन्। इभन एलजिबिटीबाट जो हुनुहुन्छ भने है त, उनीहरूलाई चाहिँ एकदम छिटो नै सेलेक्ट गरिन्छन्, किनभने हाम्रो समाजले पनि तिनीहरूले त्यति बढी एप्रिसिएट गरिरहेको हुँदैनन्। तर यो एउटा ग्लोबल प्याटर्न भएको कारणले तपाईँहरूले के हो त, ग्लोबल स्टेज छ, त्यही भएर तपाईँहरूले पाउन सक्ने चान्स एकदम बढी हाई हुन्छ है त। मेरो हिसाबले यो कुरा लाग्छ। अब त्यसपछि तपाईँहरूले के आयो त, कसले एप्लाई गर्न सक्छन् त, त्यही मैले भनिसकेँ। इभन पोलिटिसियन्सहरूले पनि एप्लाई गर्न सक्छन्, various politicians, expert on different issues. मलाई त लाग्छ लको विद्यार्थीहरूले झन् मजाले एप्लाई, एक्टिभिस्टहरू। अब जस्तो अहिले तपाईँले हेर्नुभएको होला, जस्तो काठमाडौँ महानगरपालिकामा सोइल, जस्तो अब तपाईँहरूले के भन्छ सद्गुरुको पनि हेर्नुभएको होला कि सेभ सोइल भनेर क्याम्पेन थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाको पनि तपाईँहरूले दसैँमा भएको बजेट भाषणतिरमा हेर्नुभएको होला कि त्यहाँ पनि एकजनाले सेभ सोइलको बारेमा कस्तो राम्रो प्रेजेन्टेसन, सो त्यस्तो एक्टिभिस्टहरूले पनि गर्न सक्छन् है त। अरू सबैजना यस्तै मैले भनिसकेँ। सेलेक्सन प्रोसेस चाहिँ दुईटामा हुन्छ, एउटा जेनरल एप्लिकेसन प्रोसेस जुनमा हजारौँजनाले भर्छन्, अहिले पहिलासम्म त इन्फर्मेसन साझा थिएन, धेरैजना भर्थेनन्। अहिले मेरो भिडियो लाग्छ भने धेरैजनाले भर्छन् होला। सो जेनरल एप्लिकेसन प्रोसेसमा चाहिँ सबैजनाले भर्छन्। त्यो एप्लिकेसन फर्ममा तिन चारवटा कुरा हुन्छ। तपाईँले नागरिकता हाल्नुपर्छ है त, नागरिकता त्यहाँ अपलोड गर्ने। त्यसमा अरू दुई तिनवटा कुरा हुन्छन्। तपाईँको के स्किल्स छ, तपाईँ कुन लेभलमा पढ्नुहुन्छ, तपाईँले सोसाइटीमा कसरी चेन्ज गर्न सक्नुहुन्छ, तपाईँको एक्सपिरियन्सहरू के कस्ता छन् पुरानो, ती सबै कुराको एउटा सिभी, एउटा के तपाईँले मोटिभेसनल लेटर दुई तिनवटा हुन्छ, जुन कि तपाईँ युनाइटेड नेसन युथ काउन्सिलको वेबसाइटमा गएर पाइसक्नुहुन्छ। त्यहाँ फर्म भर्ने सजिलो तरिका छ, एक रुपियाँ पनि फर्म भर्न लाग्दैन। र फर्स्ट एप्लिकेसनमा तपाईँले जति बेला के भन्छ यो क्लोज भइसक्छ, that is December 10 हो। युएस एम्बेसी र we inspire नेपालले बेस्ट क्यान्डिडेटहरू जसले फर्म भरेका छन् तिनीहरूको बेस्ट क्यान्डिडेटलाई सेलेक्ट गर्छन्। र सेकेन्ड फेजमा जुन सर्ट लिस्टेड क्यान्डिडेटहरू छन् तिनीहरूलाई एडिसनल इन्फर्मेसन इन्टरभ्यूहरू हुन्छन् र त्यसपछि तपाईँहरूले सेलेक्ट भइहाल्नुहुन्छ है त। क्लियर? त्यही भएर तपाईँहरूले 50 to 55 वटा मेम्बरलाई चाहिँ चुन्ने गरिन्छ 2022 2023 ब्याचको लागि है त। मैले 2023 ब्याच, अब 2022 जाने थाल्यो। सो दुईवटा छ तपाईँहरूसँग, एउटा जेनरल एप्लिकेसन, त्यसपछि सर्ट लिस्ट भएपछि बल्ल सेकेन्ड। सो हतारमा फर्म नभर्ने, पहिला बुझ्ने कि मलाई लेख्नु के छ है त। त्यो किनभने कतै पनि मोटिभेसनल लेटरमा तपाईँ डाइरेक्ट जानुभयो तपाईँको भन्छ शब्द बोल्छ कि, त्यही मोटिभेसनल लेटरमा तपाईँको लेटरले बोल्छ कि, त्यो राम्ररी लेख्ने। त्यहाँ तपाईँहरूले तिन चारवटा लेटर लेख्नुपर्छ, त्यो सबै वेबसाइटमै दिएको छ, तपाईँहरूले त्यहाँ गएर हेर्ने। र त्यसबाट लास्टमा पुरै नेपालबाट टप 50 to 55 member चुनाइन्छ। सो कहिले पनि नसोच्नुहोस् काठमाडौँको मात्र मान्छे, तपाईँ दार्चुलाबाट पनि चुनाउन सक्नुहुन्छ, जुम्लाबाट पनि, यता तराईको रौतहट, लाहान, काठमाडौँको पनि, विराटनगरको पनि, पुरै नेपालले गर्न सक्छन्। र उनीहरू एकदम फ्लेक्सिबल छन् कुराहरूमा है त। त्यो तपाईँहरूले यसमा तपाईँहरूको सिभी पनि जोडिन्छ। एन्ड अर्को कुरा, यसमा तपाईँहरूले सिभी पनि अपलोड गर्नुपर्छ, आफ्नो करिकुलम भिट्टा भन्छौँ नि, त्यो पनि अपलोड गर्ने, अनि त्यसपछि बल्ल सर्ट लिस्ट गर्छन्। क्लियर? अनि यसमा चाहिँ के कस्तो हुन्छ त, सबैभन्दा कुरा वर्कसप हुन्छन्, कन्फरेन्स हुन्छन्, ट्रेनिङ हुन्छन्, गेस्ट स्पिकर जस्तो टेड टक्स हुन्छ नि तपाईँहरूको, त्यस्तो गरी हुन्छन्, रिट्रिट भइरहेको हुन्छ, सिभिक इङ्गेजमेन्ट प्रोजेक्ट, सोसियल इभेन्टहरू ठुल्ठुलो होटलमै हुन्छ, 5 स्टार होटलमै हुन्छन्, skill building programs, fun events पनि हुन्छ, नेटवर्किङ इभेन्ट्स कि तपाईँहरू पछि एलुमिनाई भएपछि एक सालबाट भए पनि तपाईँहरूले के कसरी आफूलाई ग्रोथ गराउन सक्नुहुन्छ। र सोसियल एक्सपोजर एकदम ठुलो हो। जस्तो तपाईँ ठुल्ठुलो नेताहरूदेखि लिएर ठुल्ठुलो एक्टिभिस्टसँग भेट्नु भने धेरै कुरा सिक्न मिल्छ। त्यही यो तपाईँहरूलाई एकदम हेल्प गर्ने चाहिँ मलाई लाग्छ है त्यो इभेन्ट हो। र त्यसपछि एप्लिकेसन डेडलाइन कहिलेसम्म हो त, 10 डिसेम्बरसम्म हो। सो अहिले पनि तपाईँहरूले 10-12 दिन जत्तिकै है, 14 डेज जति छ। अब रिजल्ट कहिले एनाउन्स हुन्छ त, फर्स्ट फेजको तपाईँले रिजल्ट 29 डिसेम्बरको त्यो हुन्छ। र त्यसपछि फर्स्टमा जो सेलेक्ट भइसकेपछि जुन सेकेन्ड तपाईँहरूले एप्लिकेसन खुल्छ त्यसको भनेको 28 जनवरी हो। सो 28 जनवरीको तपाईँहरूले 50 देखि भर नेपालबाट 55 इन्डिभिजुअल्स चुनाउनुहुन्छ। सो हेरौँ त को कतिजना लकी छन्। र यी सबै एप्लिकेसनमा तपाईँको एक रुपियाँ पनि खर्च हुँदैन। भन्छ नि सबैभन्दा ठुलो भनेको दिमागले बोल्छ के हो। तपाईँहरूले एकदम राम्रो अपर्च्युनिटी पाउनु भएको छ। सो तपाईँहरूले यो नेपालमै बस्नुपर्छ, यसको बापत तपाईँले केही पैसा पनि दिनु पर्दैन। एक्सपोजरको एकदमै ठुलो तपाईँले के हो त मौका हो के। सो मलाई लाग्छ जो पनि छ तपाईँहरूले चाहे एन्ट्रान्स प्रिपरेसन गर्नु भइरहेको छ, मेडिकल, यिनीहरूले बायस गर्दैन नि, तपाईँ मेडिसिन पढ्नु भइरहेको छ त्यसलाई मात्र सेलेक्ट गर्ने, यिनीहरूले तपाईँको आइडिया हेर्छ के। किनभने मैले कति एन्ट्रान्सै पढ्ने लेखेको भाइ बहिनीहरूलाई हेर्छु, उहाँहरूको आर्टिकल यस्तो दमदार हुन्छ नि, त्यसको त मलाई 1% पनि लेख्न आउँदैन के। सो तपाईँमा यदि आइडिया छ नि, आइडियाको कुनै उमेर हुँदैन, कुनै लेभल हुँदैन, कुनै जात हुँदैन, कुनै जेन्डर हुँदैन के। आइडिया त एउटा आइडिया हो नि त। इग्निसनले सायद त्यसले एउटा कम्युनिटी समाजमा चेन्ज ल्याउन सक्छ, कम्युनिटीमा चेन्ज ल्याउन सक्छ। हो त्यही कुरा म तपाईँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरू पनि त्यही कुरा गर्नुहोस् है त। तपाईँहरूले वेबसाइटमा गएर युएसवाइसीमा, युएसवाइसी होइन है त, www.usycn.com गएर फर्म भर्नुहोस्। हेर्नुहोस् पहिला फर्ममा के कस्तो चाहिन्छ, त्यसपछि सोचे सम्झेर फर्म भर्नुहोस् र यो अपर्च्युनिटी नगमाउनुहोस्। तपाईँको धेरै पढाइ पनि खाँदैन, प्लस लङ टर्ममा तपाईँ पछि गएर केही पनि कुरा गर्नु भइरहेछ भने यसले तपाईँको सिभीमा धेरै ठुलो रोल प्ले गर्छ के। किनभने अहिले पनि थाहा छ वर्ल्ड ग्लोबल लिडर भनेको युएसए नै हो र प्रोग्रामहरू पुरै अनबायस हुन्छन्, यसमा कुनै पनि धाँधली हुँदैन। त्यही भएर तपाईँहरू चाहिँ गर्नुहोस्। म त गर्न सक्दिनँ, मलाई एकदम दुःख पनि छ किनभने म बाहिर गइरहेको छु अब 2 सालको लागि काठमाडौँ बाहिर। सो म अब डक्टर भएपछि म फ्रिक्वेन्ट आउन सक्दिनँ होला काठमाडौँ।
त्यही भएर नगर्न सकेको मात्रै हो, नभए म पनि भरिदिने थिएँ। यत्तिकै भन्दै म भिडियो सकाउँदैछु। तपाईँहरूलाई यदि भिडियो मन परिरहेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र आजसम्म जसरी तपाईँहरूले माया दिइराख्नु भएको छ त्यस्तै दिनुहोस्। म आउने दिनमा तपाईँहरूलाई यस्तै नै इन्फर्मेसन साझा गर्नेछु। जाँदाखेरि प्लिज सब्सक्राइब my channel है त। हस् त, bye and all the best.